नमस्ते, आज हामी नेपालमा मनसुनको पछिल्लो अवस्था कस्तो छ अनि अब आउने केही दिन मौसम कस्तो रहला भन्ने विषयमा कुरा गर्दैछौँ।
हो, हामीसँग मौसम पूर्वानुमान महाशाखाको अब भर्खरैको रिपोर्ट छ अनि मौसमविदहरूको विश्लेषण पनि।
र आजको हाम्रो यो विश्लेषणमा अहिले कहाँ कस्तो पानी परिरहेको छ, आउने दिनमा के होला अनि विशेष गरी त्यो लामो समय सुक्खा भएको मधेश प्रदेशमा यो पानीले कस्तो असर गर्यो त, यसमै केन्द्रित रहन्छौँ।
हुन्छ।
सुरु गरौँ है त अहिलेको अवस्थाबाट। आज बिहानैदेखि नै कोशी, मधेस, बागमती, गण्डकी, लुम्बिनी, कर्णालीका खै केही ठाउँमा हल्कादेखि मध्यम पानी परिरहेको भन्ने छ।
हो।
अनि महाशाखाले के भन्छ भने आज दिउँसो खास गरी पहाडी भूभागमा चट्याङ पनि पर्न सक्छ, पानी अलि बढ्न सक्छ रे। कोशी, गण्डकी, लुम्बिनी प्रदेशका त एक दुई ठाउँमा भारी वर्षा पनि।
हो, भारी वर्षाको सम्भावना पनि देखिएको छ।
यो सक्रियता किन बढेको होला एकाएक?
ए, यसको मुख्य कारण चाहिँ त्यो मनसुनको न्यून चापीय रेखा हो।
ए, न्यून चापीय रेखा।
त्यो रेखा आफ्नो सामान्य ठाउँभन्दा अलिकति उत्तरतिर माने नेपालतिर सरेको छ के।
ए।
अनि यो रेखा उत्तर सर्दा त्यो बङ्गालको खाडीबाट आउने जलवाष्पयुक्त हावा त्यो नेपाल भित्रिन सजिलो हुन्छ।
अनि पानी पर्छ।
हो, त्यसैले वर्षाको मात्रा पनि बढ्छ, फैलावट पनि बढ्छ। यही सिस्टमले गर्दा अब आज राति पनि कोशी, मधेस, बागमती, गण्डकीतिर धेरै ठाउँमा पानी पर्ने देखिन्छ।
राति पनि?
राति पनि मध्यम खालको वर्षा। बाँकी प्रदेशका पनि थोरै ठाउँमा पर्छ, तर कोशीमा चाहिँ अलिक बढी भारी वर्षाकै जोखिम छ, त्यसैले अलिकति सतर्क हुनुपर्ने देखिन्छ त्यहाँ।
यो न्यूनचापीय रेखा उत्तर सर्नु, यसको मतलब अब तत्काललाई केही दिन पानी पर्ने क्रम बढ्छ त?
हो, मौसमविदहरूको विश्लेषणले त्यही भन्छ। कम्तीमा पनि अब आउने 3 दिन।
3 दिन।
आज शनिबार भयो, सोमबारसम्मै देशभरि नै मौसम बदली हुने अनि वर्षा बढ्ने सम्भावना छ।
ए।
अनि अर्को महत्त्वपूर्ण कुरा के छ भने यसपालि त्यो लामो समयदेखि पानी कम परेको मधेश प्रदेश तराईतिर पनि राम्रै पानी पर्ने सङ्केत मिलेको छ।
साँच्चै? त्यो त राम्रो कुरा भयो।
हो नि, हिजो राति नै त्यो रौतहट, सर्लाही, महोत्तरी, सिन्धुलीतिर मध्यम खालको पानी परिसकेको रेकर्ड छ।
मधेश प्रदेशकै कुरा गर्दा त त्यहाँ त खडेरीले साह्रै दुःख दिएको थियो, सरकारले त्यो सङ्कटग्रस्त क्षेत्र नै घोषणा गरेको होइन र?
हो त, अवस्था निकै गाह्रो थियो।
यो पछिल्लो पानीले कतिको फरक पारेको छ त, केही राहत भयो कि?
निश्चित रूपमा केही राहत त पक्कै मिलेको छ। लामो समयको सुक्खा थियो, शुक्रबारदेखि अलिअलि पानी पर्न थालेपछि माटोमा चिस्यान त बढ्यो। पछिल्लो 24 घण्टाको डेटा हेर्ने हो भने धनुषाको दुई ठाउँमा त 50 मिमी कटेको छ, भारी वर्षा नै भयो।
हो र? कहाँ कहाँ?
एउटा हर्दिनाथमा, त्यहाँ 51 मिमी, अनि अर्को तुलसी भन्ने ठाउँमा 36.8, झन्डै 37 मिमी।
ए, अरू ठाउँमा नि?
रौतहटको गौरमा पनि झन्डै 15 मिमी परेको छ। बाराको अमलेखगञ्जमा त 46 मिमी भन्दा बढी।
भनेपछि त रोपाइँ गर्न वा भइसकेको धानलाई त फाइदा पुग्यो होला नि?
अवश्य अवश्य, सिँचाइ गर्न त मद्दत पुग्यो, तर के बुझ्नुपर्छ भने त्यो लामो खडेरीले सुकेको जमिनलाई यो पानी पर्याप्त चाहिँ होइन, अझै चाहिन्छ, निरन्तर पर्नुपर्छ।
ठिक हो। भनेपछि मधेसका लागि त यो आशा जगाउने पानी भयो, तर उता कोशी, गण्डकी, लुम्बिनीतिर चाहिँ भारी वर्षाको चेतावनीले खै अलि सतर्क हुनुपर्ने देखियो।
हो, त्यहाँ सावधानी अपनाउनुपर्छ।
अब भोलि पर्सिको के छ त पूर्वानुमान? मधेसमा पानी पर्छ कि पर्दैन भोलि?
पूर्वानुमानले त भोलि आइतबार पनि मधेसमा मध्यमदेखि भारी वर्षाकै सम्भावना देखाएको छ।
ए, भोलि पनि?
त्यो न्यूनचापीय रेखा त्यो अझै नेपालतिरै केन्द्रित रहने जस्तो देखिएकोले देशभरि नै मनसुनी हावा सक्रिय रहन्छ, वर्षाको यो क्रम जारी रहने देखिन्छ।
भनेपछि आगामी 2-3 दिन पानी पर्ने भयो।
समग्रमा त्यही हो। देशका धेरै ठाउँमा वर्षा हुन्छ, कतै राहत, कतै चाहिँ जोखिम, दुईटै अवस्था सँगसँगै छ।
ल, आजको यो मौसम चर्चाबाट के देखियो भने एउटै मनसुन प्रणालीको सामान्य चालले पनि देशका अब फरक फरक भागमा कति फरक असर पार्दो रहेछ है। कतै लामो सुक्खापछि राहत मिलेको छ।
हो, मधेसमा जस्तो।
अनि कतै चाहिँ बाढी पहिरोको जोखिम बढेर सतर्क हुनु परेको छ। म प्रदेशमा परेको पानीले किसानहरूमा आशा त जगायो, तर पहाडी र अरू क्षेत्रमा सावधानी एकदमै जरुरी देखियो।
हो त नि, यही सन्दर्भमा एउटा महत्त्वपूर्ण प्रश्न पनि उठ्छ जस्तो लाग्छ मलाई।
के होला?
अब मौसम पूर्वानुमानले यसरी केही दिन अगाडि नै सम्भावित जोखिम या राहतको संकेत दिन्छ नि त।
दिन्छ।
यस्तो बेलामा हामीले स्थानीय स्तरमा त्यो पानीको व्यवस्थापन कसरी गर्ने, मतलब पानी जम्मा गर्ने हो कि या बाढीको निकास मिलाउने हो कि, अनि त्यो बाढी पहिरो जस्ता जोखिम घटाउन हामी कतिको तयार छौँ त?
एकदमै, यो सोच्नुपर्ने कुरा हो।
हो, त्यो पूर्वानुमानको सूचनालाई व्यावहारिक तयारीमा कसरी बदल्ने, यो विषयमा अझै गहिरो सोचाइ र योजना आवश्यक देखिन्छ।